गोइङ अहिले चाहिँ हामी कहाँ छौँ?
हामीहरू नारायणथान आइपुगेको छौँ। अब यहाँबाट हामी राइड गर्दै नागी गुम्बा जान्छौँ। अनि त्यस पछाडि
नागी गुम्बा। अब हामी यहाँबाट यो वेबाट नागी गुम्बा जान्छौँ।
सिधा है, सिधा सिधा।
हेलो, इन्ट्रोडक्सन दिने हो।
यो चाहिँ हाम्रो टिम हो आजको हाम्रो हाइकिङ टिम।
पाँचजना छौँ हामी।
3 बहिनी 2 दाजुभाइ।
जय होस्।
हामीहरू चाहिँ नागी गुम्बा विथ बागद्वार गइरहेछौँ। अनि त्यस्तो त्यहाँ जाँदा जाँदै चाहिँ नारायणथान मन्दिरको पनि एक फन्को दर्शन गरेर जाउँ भनेर हामीले दर्शन गरिसक्यौँ। अब हाम्रो यात्रा फेरि सुरु हुन गइरहेको छ।
बाई। बुढा नीलकण्ठ चाहिँ दर्शन गरिसक्यौँ हामीले। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी जान्छौँ नागी गुम्बासम्म र हाम्रो साथीहरू चाहिँ त्यहाँ बसेर सामानहरू किन्दै हुनुहुन्छ। खानेकुराहरू माथि गएर पाउँछ पाउँदैन थाहा छैन, त्यही भएर हामीले चाहिँ यहीँबाट किन्नु लागेको। They are doing shopping there.
बहिनीले सबै लकी प्लेट खाली भयो गाइज।
यो चाहिँ हामीले सबैभन्दा के अरे कान्छी बहिनी,
कान्छी बहिनी, सबकी बहिनी।
राष्ट्रिय बहिनी।
चिसो मौसमलाई तातो बनाऊ कि खिचेको छु मैले।
चिया है। जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ,
जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
तातो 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 चिया कफी खाउँ।
हाम्रो स्वागतको लागि यो आगो बालिएको रहेछ यहाँ र अहिले हामी आगो तापिरहेका छौँ होइन।
बाई the way, सेज झापाली है, सेज झापाली। हाम्रो स्वागतको लागि कसैले पनि आगो बालेको होइन,
चिसो मौसम छ, अभियसली उहाँहरूले बुझिहाल्नुहुन्छ होइन।
यहाँको
उहाँहरूले आफ्नै लागि बाल्नु भएको हो। छ जारी छ।
सिन्धुपाल्चोकको झापाली भन्ने।
ऊ सिन्धुपाल्चोकै झापाली हो गाइस।
हाम्रो टोलीहरू चाहिँ पानी लिन जानु भएको छ बाहिर, सो हामी फोना अफ शिवपुरी नागार्जुन नेसनल पार्कमा हामी आइसकेका छौँ र यहाँबाट चाहिँ हामीले यी जनावरहरू यहाँ देख्न पाउँछौँ। त्यहाँ होप टाइगर बियर चाहिँ नदेखौँ, डर लाग्छ। सो यहाँ चाहिँ डिरेक्सन देखाइएको छ पानी मुहानको। फुटमा हिँड्दाखेरि चाहिँ हामीले 1 आवर जति लाग्ने रहेछ यहाँबाट। बागद्वार जाने हो हामी चाहिँ। हामीले जाने ठाउँमा चाहिँ 3 घन्टा लाग्दो रहेछ खुट्टाले हिँड्दाखेरि चाहिँ। वाउ, हामी 3 घन्टा जान, 3 घन्टा आउन, 6 घन्टा त हामीलाई त्यत्तिकै लाग्दो रहेछ। Such a beautiful nature. Wow. Oh, राष्ट्र निकुञ्ज आगो तापिरहनु भएको छ उहाँहरू त्यहाँ बसेर। यो चाहिँ इन्ट्री पोइन्ट, यहाँ चाहिँ इन्फर्मेसन प्रोभाइड गरिरहेको छ बागद्वारको। उहु।
हेलो, हामी यहाँबाट चाहिँ एकदम निहुरेर जानुपर्छ होइन,
यो चाहिँ जनावरहरूले पानी खाने ठाउँ रहेछ गाइज। हामी चाहिँ मिसप्लेस भएर यहाँ आइपुगेका छौँ। पछि बाटो भेटिन्छ कि भन्ने आश छ।
यहाँ आएर चाहिँ अर्कै मन डरलाग्दो खालको भाइब आइरहेछ मलाई। किन किन यहाँ चाहिँ जनावरहरू आएर पानीहरू खाने, यहाँ चाहिँ चराचुरुङ्गीको पनि अलिक साउन्ड सुनिरहेछौँ हामीले। यत्रो बेर हिँड्दाखेरि, 2 घन्टा हिँड्दाखेरि हामीले त्यस्तो ठाउँ चाहिँ देखेको थिएनौँ। परेवाहरू, चराहरू त्यस्तो केही पनि देखेनौँ हामीले बाटामा। बट यहाँ आएर चाहिँ 2 घन्टापछि हामीले बल्ल देख्यौँ चराहरू बसेको।
भिडियो हो, बोल्छौँ नि त हामी अनि।
मेरो करा।
वा, यस्तो मिठो छ यो। हामी चाहिँ बाटो हराएर बसिरहेको छौँ है।
यो भन्दा पनि यो मिठो छ है गाइस।
हामीलाई हाम्रो गन्तव्यमा पुग्नको लागि फर्किरहेका छौँ।
तर पनि हामी जस्तो सिचुएसनमा पनि विचलित नहुने मान्छे भन्ने। यहाँ चाहिँ जङ्गली जनावरहरूले पानी खाने ठाउँ जस्तो लाग्यो, खोल्सो छ। बहिनी कम फास्ट, हामी हराएको छौँ यहाँ चाहिँ। यस्तो डाब छ, यो सायद यो जङ्गली जनावरहरूकै डाब हुनसक्छ। यहाँ कस्तो मजाले पानी पनि आइरहेछ। दाजुको अनुसार यहाँ बँदेल मृग आउन सक्छन् रे पानी खानको लागि। मलाई चाहिँ यसबारेमा अलिक जानकारी छैन गाइस। हामी चाहिँ हराएर एउटा ढुङ्गाको टुप्पामाथि आइपुगेका छौँ होइन।
हाम्रो थिएन नि त।
अब यो टुप्पाबाट कसरी नागी गुम्बा पुग्ने, we are so confused. Cameraman दाजु पर देखेको चाहिँ काठमाडौँ भ्याली हो। हामी एकदमै टपमा आएको छौँ। उहाँहरू पोज दिइरहनु भएको छ फोटोको लागि। यो पारी गुम्बाहरू देखिरहेको छ, त्यो चाहिँ डाँडा गाउँ अर्थात् चिस्यानी पनि भन्छ त्यतालाई। एकदमै डाँडै डाँडै एकदम टपमा आइपुगेका छौँ हामी चाहिँ। हामी चाहिँ यो बाटोबाट आएको, फाइनली हामी सही बाटोमा आएको छौँ। यहाँ भर्याङ छ। हाम्रो टिमको फोटो सेसन भइरहेछ। खुसी कस्तो लागिरहेछ बाटो भेटाएकोमा? हाम्रो मिलन दादालाई कस्तो लागिरहेछ? हाम्रो दादाले चाहिँ यहाँ बाघ भालुले अट्याक गरिहाल्यो भने यही लट्ठीले हान्छु भनेर प्रोटेक्सनको लागि बोक्नु भएको छ। यो सेल्फ डिफेन्सको लागि हो, कुनै जङ्गली जनावरलाई हानि पुर्याउने हाम्रो लक्ष्य होइन।
Taj,
Taj
queen of Payatan Bazaar.
Nepal.
Yes, not Victoria, not Nepal, Payatan Bazaar. हो, goodbye. Guys, हामीले चाहिँ कोरोना भाइरस भेटेका छौँ यहाँ र मैले मेरो हातमा समातेर यसलाई लिएर जाँदैछु। Corona virus.
तपाईँहरू कति बजी हिँड्नुभएको? अब चाहिँ हामी अलमोस्ट बागद्वारमा आइपुगेका छौँ। यहाँ छ हाम्रो लास्ट बोर्ड। जस्ट 5 मिनट्समा अब पुगिन्छ बागद्वार। भन्न चाहिँ 5 मिनट्स भनेर चाहिँ हामीलाई चाहिँ 15 मिनट्स जस्तो नै लाग्छ होला। विस 5 मिनट्समै पुगियोस्। र 4 घन्टा 5 घन्टा भइसक्यो हामी चाहिँ हिँडेको। जम्मा 3 घन्टाको वे थियो, तर 5 घन्टा चाहिँ लागिसक्यो। बिचमा चाहिँ हामी अलिकति हराएर पनि समस्या भएको, बट it's okay, रमाइलो पनि त भयो नि होइन।
Okay, जम्मा 5 मिनट बाँकी छ। म 10 मिनटमा पुग्छु जस्तो मलाई लागिरहेछ।
हेलो, कस्तो भयो तपाईँहरूको यात्रा? रमाइलो भयो? कति घन्टामा आइपुग्नु भयो?
4 आवर्स।
4 आवर्स लाग्यो। हस्, thank you. के छ गाइस?
Wow.
हामी चाहिँ आइपुगेका छौँ बागद्वारमा। के के छ बागद्वारमा, कस्तो राम्रो छ हामी देखाउँछौँ है।
Okay.
लाग्यो तपाईँलाई जर्नी?
जम्मा त्यति रहेछ।
कस्तो लाग्यो तपाईँलाई?
बागद्वार त्यति रहेछ।
कस्तो लाग्यो बागद्वार? आइपुग्दै हुनुहुन्छ होइन?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
हिँडेको चाहिँ जुन दुःखहरू थियो यहाँ आएर चाहिँ अलिकति हल्का भएको छ छैन?
एकदम।
एकदम भइरहेछ। सङ्गीता मिस, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
रमाइलो लाग्छ? यो चाहिँ धार्मिक पर्यटकीय स्थल पनि हो होइन?
हजुर।
कस्तो लागिरहेछ? अलि आनन्द भयो? जुन बाटोमा हिँड्दाखेरि एकदम थकाइ लागेको थियो, त्यो यहाँ आइसके पछाडि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
जब तपाईँहरू ठाउँ ठाउँमा रेस्ट गर्दै आउनुहुन्छ, रमाइलो गर्दै आउनुहुन्छ भने बाटोमा पनि थकाइ लाग्दैन।
क्यामेरा ल्याउनु ल।
पहिलो कुरा भनेको मलाई अलिकति पनि थकाइ लागेको छैन है, सिरियसली।
सिरियसली सर्च गरिसकेको थिएँ यहाँ के छ भनेर। खासमा यो बाघको मुखबाट पानी निक्लिने भएको भएर पनि यसलाई बागद्वार भनिएको हो र इङ्गित गर्न खोज्या हो होइन।
अर्को कुरा
अब यहाँ हेर्दै गइसकेपछि थाहा भइहाल्छ अरू कुराहरू त।
चाहिँ बागद्वार भनेको चाहिँ हाम्रो बागमती नदीको सङ्गम के भन्ने उद्गम स्थल पनि हो, मुहान।
हामी चाहिँ बागद्वारबाट फर्किसक्यौँ। स्टिल we are fresh होइन। हामी टोटली 4 our चाहिँ हिँड्यौँ होला र हामी अब फर्किँदैछौँ। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन हो नागी गुम्बामा गएर चाहिँ त्यहाँ चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ गन्तव्य चाहिँ एन्ड हुन्छ। Then हामीले स्कुटी लिएर आएको छौँ, स्कुटी र बाइक, अनि हामी चढेर हाम्रो रुमतर्फ लाग्छौँ।
देउराली खोल्सामा हामी फर्केर चाहिँ आइरहेछौँ है अहिले। यहाँबाट चाहिँ 15 to 20 minutes लाग्छ माथि जानलाई। अहिले चाहिँ हामी फर्किँदैछौँ।
अब हामीले बाई बाई भन्ने टाइम आयो।
भइसकेको छ, Bye bye.
Bye.
Is this video?
Yes!
Hello!
Milan दाई खोइ
मिलन दादा लुकिरहनु भएको।
हाम्रो चाहिँ ट्रक बिना कहिले पनि यात्रा पुरा हुँदैन गाइज। आज त्यसैको पर्फेक्ट इक्जाम्पल हो यो पनि।
परिणाम हो यो।